गाइस, आजको भिडियोमा पनि तपाईहरुलाई स्वागत छ। आज पनि मैले तपाईहरुको लागि सधैँ झैँ विशेष नयाँ भिडियो लिएर आएको छु। यो भिडियोमा आज हामी तपाईलाई स्पेसली तपाईले इङ्ग्लिस टाइपिङको स्पिड कसरी बढ त गाइस, म सिम्पली कम्प्युटर स्क्रिनमा छु र तपाईहरु स्पेसली इङ्ग्लिस टाइपिङ गर्न चाहनुहुन्छ पर्फेक्टली र तपाई आफ्नो स्पिड इन्क्रिज गर्न चाहनुहुन्छ, आफ्नो एक्युरेसी टाइपिङ एक्युरेसी चाहिँ बढाउन चाहनुहुन्छ भने तपाईहरुको लागि भरपर्दो र सबैभन्दा राम्रो म एप्लिकेसन अर्थात् सफ्टवेयर लिएर आएको छु, जसको थ्रुबाट तपाईहरुले आफ्नो इङ्ग्लिसलाई एक्युरेसी दिन सक्नुहुन्छ टाइपिङ, अनि त्यसै गरी तपाईले चाहिँ स्पिड पनि इन्क्रिज गर्न सक्नुहुन्छ। त गाइस, अब कुन सफ्टवेयर हो त भन्दाखेरि तपाईहरुले सिम्पली यसमा हामीसँग ऱ्यापिड टाइपिङ 5 भन्ने सफ्टवेयर रहेको छ। यसको थ्रुबाट चाहिँ तपाईहरुले सिम्पली टाइपिङ गर्न सक्नुहुन्छ। त गाइस, सुरुवाती चरणमा तपाईले कसरी प्रयोग गर्ने त यसको भन्दाखेरि तपाईले गुगल स्टोर अर्थात् तपाईले चाहिँ सिम्पली गुगल क्रोममा गएर यसलाई डाउनलोड गर्नुहोला। यसलाई डाउनलोड गरिसकेपछि तपाईले यसलाई इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि अब तपाईलाई ऱ्यापिड टाइपिङ भन्ने एप्लिकेसन देखिन्छ, जुन तपाईले ओपन गर्नुहोला। यो ओपन गरिसकेपछि गाइस, यसमा के हुन्छ भन्ने कुरामा म तपाईहरुलाई जानकारी गराउँ। जस्तो तपाईहरुले इन्ट्रोडक्सन देख्न सक्नुहुन्छ, यो इन्ट्रोडक्सन लेभल छ। यसमा तपाईहरुले विभिन्न लेभलहरू देख्न सक्नुहुन्छ। बिगिनर लेभल हुन्छ, एक्सपिरियन्स लेभल हुन्छ, एडभान्स लेभल हुन्छ र टेस्टिङ लेभल पनि हुन्छ। त यसमा थुप्रै लेभलहरू चाहिँ राखिएको हुन्छ। त्यसैगरी हामीसँग यही इन्ट्रोडक्सन लेभलको पनि विभिन्न बेसिक कीहरू, विभिन्न लेसनहरू दिएको हुन्छ। त्यसैगरी सिफ्ट कीका लेसनहरू दिएको हुन्छ, अनि त्यसैगरी डिजिट कीका लेसनहरू दिएको हुन्छ र न्युमेरिक प्याडका पनि लेसनहरू दिएको हुन्छ, जसमा तपाईलाई टाइमिङ पनि दिएको हुन्छ। यहाँनिर तपाईहरुले रिमेनिङ टाइम हैन, त्यसैगरी इल्याप्स टाइम तपाईले देख्न सक्नुहुन्छ। अनि यहाँबाट तपाईले क्यान्सल पनि गर्न सक्नुहुन्छ, यसलाई रिस्टार्ट पनि गर्न सक्नुहुन्छ यहाँबाट है त, अनि प्ले पनि गर्न सक्नुहुन्छ, स्टार्ट गर्न पनि सक्नुहुन्छ। त गाइस, यसमा हामीसँग थुप्रै छ। अनि तपाईहरुलाई तलपट्टि किबोर्डको लेआउट पनि देख्न सक्नुहुन्छ र सँगै तपाईले अगाडि टाइप गरेको डाटाहरू पनि यसमा चाहिँ सजिलै रूपमा देख्न सक्नुहुन्छ। अब तपाईले कसरी हेर्ने नहेर्ने है देखाउन सकिन्छ। केमा हेर्ने त स्पिड वर्ड पर मिनट है, वर्ड पर मिनटमा हेर्ने, अनि त्यसैगरी स्पिड सिएम क्यारेक्टर पर मिनटमा हेर्ने, केमा हेर्ने की स्टक पर मिनट केमा हेर्ने त यसरी तपाईँले हेर्न सक्नुहुन्छ। यसमा तपाईँले गरेको टाइपिङहरू वर्ड एक मिनटमा कति तपाईँले टाइप गर्नुभयो त्यो पनि तपाईँले यसमा हेर्न सक्नुहुन्छ। त गाइस, अब सुरुवाती चरणमा म तपाईँहरूलाई के बताउँछु भन्दाखेरि यो टाइपिङ कसरी गरिन्छ भन्दाखेरि तपाईँहरू बिगिनर लेभल हुनुहुन्छ, सुरुवाती चरणमा हुनुहुन्छ भने तपाईँले यसलाई इन्स्टल गरेर इन्ट्रोडक्सनमा गएर तपाईँ यसको प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँहरू बिगिनर हुनुहुन्छ या तपाईँहरू अलिकति एक्सपिरियन्स हुनुहुन्छ तपाईँ भने एक्सपिरियन्स लेभल गर्न सक्नुहुन्छ। यदि तपाईँ एक्सपिरियन्स पनि तपाईँ फुल भइसक्नु भएको छ भने एडभान्स लेभल गर्न चाहनुहुन्छ भने तपाईँ एडभान्स लेभल पनि गर्न सक्नुहुन्छ। त्यसको थ्रुबाट तपाईँले आफ्नो एक्युरेसी र तपाईँको टाइपिङ स्पिड तपाईँले बढाउन सक्नुहुन्छ। त गाइस, जस्तो मैले यहाँनिर इन्ट्रोडक्सन लेभलमा फर इक्जाम्पल तपाईँहरूले गरेर देखाउँछु है त गाइस। त तपाईँहरूलाई मैले सिम्पली फिङ्गर राख्न पहिलेको भिडियोहरूमा पनि बताइसकेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। जस्तो तपाईँले फिङ्गर चोर औँला हुन्छ, तपाईँको हातको चोर औँलालाई चाहिँ दुइटै ह्यान्डको चोर औँलालाई चाहिँ तपाईँले एफ डी एस एमा राख्नुपर्ने हुन्छ र जे के एल र सेमिकोलनमा चाहिँ बाँकी औँला राख्नुपर्ने हुन्छ। त गाइस, सुरुवाती चरणमा औँला तपाईँले किबोर्डमा राखिसकेपछि तपाईँले प्रेस गर्नुपर्ने हुन्छ F J D K F J D K F J। अब तपाईँले यसले देखाउने छ यहाँनिर स्पिड कति छ त 106 वर्ड पर मिनट भनेर देखाउने छ र ओभरअल रेटिङ चाहिँ माथि देखाउँछ। यो धेरै राम्रो एक्सलेन्ट सफ्टवेयर छ फर इङ्ग्लिस टाइपिङ प्र्याक्टिसको लागि है त गाइस। तपाईँहरूले यसलाई कति पनि कन्जुसाइ नगरेर यो युज गर्नुहोला है त। म तपाईँहरूको बेस्टभन्दा बेस्ट प्रयोजनको लागि भन्दैछु है त गाइस। तपाईँहरूले यसलाई प्रयोग गर्नुहोला। अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ स्पिड कति छ त भन्दाखेरि 106 वर्ड पर मिनट छ भनेको। अब मैले अहिले स्लो नै गरेको थिएँ, तपाईँहरू योभन्दा पनि बढी बनाउन सक्नुहुन्छ, तर यति सानो लेभलमा बढी स्पिड भनेको केही पनि होइन। तपाईँहरूले कम्तीमा 50, 60 र 70 हान्नुहुन्छ एक्सपिरियन्स लेभल र एडभान्स लेभलमा भने त्यो नै इनफ हो है त। त्यतिभन्दा धेरै हान्नु भनेको त अब धेरै नै राम्रो भयो, तर तपाईँले चाहिँ 40 भन्दा पनि 45 भन्दा माथि नै तपाईँले हान्नुपर्ने हुन्छ र तपाईँले 50सम्म हान्नुहुन्छ इङ्ग्लिस भने धेरै नै राम्रो एक्सलेन्ट, र त्योभन्दा राम्रो हान्नुहुन्छ भने पनि धेरै राम्रो भयो है त।
गाइज, अब यसमा सिम्पली तपाईँहरूले एकुरेसी कति वर्डहरू सही टाइप गर्यो भन्दाखेरि 100 वर्ड गरेको देखाउँछ र तपाईँको स्पिड घट्यो भने स्लो डाउन भनेर यहाँनिर तपाईँहरूलाई देखाउँछ। त गाइज, अब तपाईँहरूले नेक्स्ट लेभल गर्न चाहनुहुन्छ भने यहाँबाट गर्न सक्नुहुन्छ। यसै गरी डिटेल स्ट्याटिक्स पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो भित्र गएर यसभित्र चाहिँ डिटेल स्ट्याटिक्सको बारेमा अनि इरर ओभरभ्यूहरू कहीँनिर इरर भएको थियो भने यसमा हेर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ अब कुन दाब्दाखेरि चाहिँ फास्ट भइरहेछ, कुन स्लो भइरहेछ, यहाँनिर यसले चाहिँ यहाँ देखाइरहेको हुन्छ, पर्सेन्टमा हेर्न सक्नुहुन्छ। त गाइस, नेक्स्ट लेभल चाहियो, यदि तपाईँहरू त्यही लेभल ट्राई गर्न चाहनुहुन्छ भने ट्राई अगेन गर्ने र नेक्स्ट लेभल गर्न चाहनुहुन्छ भने गो अन नेक्स्ट लेभल गर्ने है त गाइस। यसरी तपाईँहरूले नेक्स्ट लेभलमा गएर गर्न सक्नुहुन्छ। अनि नेक्स्ट भनेको तपाईँहरूले एडभान्स लेभल गर्नुहुन्छ भने यो एडभान्स लेभल पनि गर्न सक्नुहुन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ। र तपाईँले सकभर आफ्नो स्पिड बढाउनु छ भने फिङ्गरहरू किबोर्डबाट कहिले पनि छुटाउनु हुँदैन है त गाइस। अनि त्यसै गरी अब तपाईँहरूले यसको डाटाहरू पनि हेर्न सक्नुहुन्छ र लेसनहरू एडिट गर्नु पर्यो। यदि तपाईँले कुनै लेसनहरू चाहिएन भने त्यस्तो बेलामा तपाईँले यहाँबाट हटाउनु पनि सक्नुहुन्छ, राख्नु पनि सक्नुहुन्छ। आवश्यकता परेको चिजहरू तपाईँले यसमा सहज रूपमा गर्न सक्नुहुन्छ। त गाइस, मैले तपाईँहरूलाई स्पेसली यसको बारेमा बताउनुको मेन कारण के थियो भन्दाखेरि तपाईँहरूको लागि यो धेरै युजफुल सफ्टवेयर छ र अहिलेको समयमा फ्री नै छ, तपाईँले कुनै पनि पेड गर्नु पर्दैन यसको लागि। त्यही भएर तपाईँहरूले यो सफ्टवेयरको मद्दतबाट तपाईँको इङ्ग्लिस टाइपिङ र तपाईँको इङ्ग्लिसमा जुन टाइपिङ एकुरेसी छ र तपाईँको स्लो हुने जुन झन्झट छ त्यो झन्झटलाई सजिलो रूपमा तपाईँले यो सफ्टवेयरको थ्रुबाट दूर गर्न सक्नुहुन्छ। त गाइस, आजको स्पेसल भिडियोमा यति नै। आज हामीले विशेष तपाईँको माझमा प्रस्तुत गऱ्यौँ कि कसरी चाहिँ हामीले इङ्ग्लिस टाइपिङ कुन सफ्टवेयरको थ्रुबाट गर्न सकिँदो रहेछ र हाम्रो स्पिडलाई कसरी प्रभावकारी बनाउन सकिँदो रहेछ भन्ने बारेमा। त गाइस, आजको भिडियोमा यति नै। See you in next video.